म पनि त अपाङ्ग नै त होला नि, होइन?
अहिले मारेमा त यो चिया खाँदै गर्दाखेरिमा कस्तो मिठो रहेछ भने नि। अरे खाली पेट हमार दिमाग के बत्ती नहीं चलते हैं, कुछ करो।
बाटोमा नबस्नुहोस् होइन, यदि तपाईँहरू बस्नै परेछ भनेदेखि पनि अलिकति सिस्टमेटिक ढङ्गले बस्नुहोस्।
चाहिँ भाइ हाम्रो नेपालमा चाहिँ भाइ यो सरकार के गर्छ, यो सरकार भाइ जताततै भेटिन्छ, रोड रोडमा सरकार भेटिन्छ भाइ, तर के गर्ने?
एक्चुअली भन्ने हो भने मलाई चाहिँ यो हाँस्ने चाहिँ मुडै छैन कि बिहा गरेको भोलिपल्टै डिभोर्स भयो, सकिएको नि।
वास्तवमा हामीले चाहिँ नि यो निर्मला पन्तको केसलाई हामीले बडा गम्भीरताका साथ हेरेका छौँ।
प्रधानमन्त्रीज्यू, निर्मलाको हत्यारा फेला परेन, किन होला?
होइन, पुलिसले अब खोज्दैछ त, भेटिहाल्छ नि, सब भेटेकै छैन कसरी समात्छ?
अहिले लाताले दिएर बारीको पाटामा पुर्याइदिन्छु अनि थाहा पाउँछ।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो विशेष कुराकानीमा। आज विश्व अपाङ्गता दिवस भएको दिन पारेर हामीले एकजना अपाङ्गता भएका व्यक्तिसँग कुरा गर्दैछौँ। घर गोर्खा हो उहाँको, नाम छवि आले र काठमाडौँ बस्दै आउनु भएको छ। पढाइमा अब्बल हुनुहुन्छ र कलामा पनि एकदम अब्बल हुनुभएका व्यक्ति छवि आलेलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अचेलभरि?
हिजो आज चाहिँ खासै त्यस्तो केसमा व्यस्त छैन। अस्तिसम्म बिएएलबीको इन्ट्रान्सको लागि व्यस्त थिएँ र अहिले चाहिँ ठ्याक्कै रिसेन्टली भन्दाखेरिमा एकदम फ्रेङ्कली भन्दा यो काठमाडौँ युवा नेत्रहीन सङ्घको चुनाव आउँदैछ, त्यसैमा चाहिँ व्यस्त छु।
भनेपछि चुनावमा केहीमा उठ्ने विचार गर्दै हुनुहुन्छ कि के छ?
त्यो चाहिँ लगभग अहिलेसम्म दुविधा नै छ, उठ्छु कि उठ्दिनँ त्यो चाहिँ ठ्याक्कै अहिले नै भनिहाल्ने स्थिति छैन।
यो चुनाव आइराख्दाखेरि अलिकति राजनीतिक कुरा गरिराख्दाखेरि ठ्याक्कै तपाईँसँग आँकडा छ कि छैन नेपालभरिमा कति जति चाहिँ हुनुहुन्छ नेत्रहीनहरू चाहिँ?
यो चाहिँ ठ्याक्कै अहिले मसँग चाहिँ त्यस्तो आँकडा चाहिँ ठ्याक्कै चाहिँ छैन।
अनि काठमाडौँमा तपाईँले काठमाडौँबाट चुनाव लड्दै गर्नुहुन्छ भनेपछि काठमाडौँको डाटा त होला नि।
काठमाडौँमा पनि के भने नेत्रहीनहरू अथवा जो कोही अपाङ्गता भएका व्यक्तिहरू पनि कतिपय साथीहरू अलिकति बाहिर देखिन चाहनुहुन्न। र अर्को कुरो नेपाल सरकारसँग नै पनि नेपाल सरकारले पनि अहिले त्यति धेरै आँकडा दिइराखेको स्थिति छैन। जस्तो अघि तपाईँले नेत्रहीनको भन्नुभयो, तर नेपाल सरकारको भनाइअनुसार चाहिँ 1.94, 1.94% चाहिँ भएका व्यक्ति, 1.94% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् भन्ने छ 2068को जनगणना अनुसार। तर विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने विश्वभरि 15% अपाङ्गता भएका व्यक्तिहरू छन् भनेर भन्छन्। तर हामीलाई यो कुरामा विश्वास छैन। त्यसैले हामीले नेपाल राष्ट्रिय अपाङ्ग महासङ्घबाट एउटा अभियानको सुरुवात गऱ्यौँ र स्पेसल्ली त्यसमा चाहिँ म आफै पनि एज अ अभियन्ताको रूपमा थिएँ। काउन्ट मी इन्क्लुड अस, मलाई पनि गणना गर र हामीलाई पनि समावेश गर भन्ने त्यो अभियान सुरु भएको थियो। र खुसीको कुरो सरकारले आज हामी अपाङ्गता दिवसको सेरोफेरोमा पनि छौँ, सरकारले राष्ट्रिय नाराको रूपमा यही काउन्ट मी इन्क्लुड असलाई नै भनेको छ, डिक्लेयर गरेको छ।
तपाईँलाई यो अपाङ्गता दिवसकै पेरिफेरीमै कुरा गर्न चाहेँ। कतिजना हुनुहुन्छ नि अपाङ्ग भएका व्यक्तिहरू बाटोमा बस्नुहुन्छ, कतिजना मान्छे सक्ने तपाईँ जस्तै अलिकति काम गर्न सक्ने मान्छेहरू पनि बाटोमा मागेर बस्नु भएको हुन्छ र एक दुईजनाले गर्दाखेरि सिङ्गो अपाङ्ग भएका व्यक्तिलाई हेर्ने दृष्टिकोणै फरक बनिरहेको अवस्थामा उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई मेरो भनाइ अरू केही पनि होइन, ठिक छ तपाईँहरू बाटोमा नबस्नुहोस् होइन, यदि तपाईँहरू बस्नै परेछ भनेदेखि पनि अलिकति सिस्टमेटिक ढङ्गले बस्नुहोस्। अरू कुरा म केही पनि भन्न चाहन्न तिनीहरूलाई, अरू खासै त्यस्तो मसँग केही भन्ने शब्दहरू छैनन्।
जस्तै तपाईँको अलिकति गाउँतिर फर्के, अलिकति बच्चापनको सम्झेँ मैले होइन, तपाईँ यति पढाइमा यति तृष्ण हुनुहुन्छ, गाउँतिर त तपाईँको सुरु सुरुमा त तपाईँले पढ्ने ब्रेड लिपिहरू थिएनन् होला होइन, 1 2 क्लास 5 क्लास 10 क्लाससम्म थिएनन् होला, त्यतिखेर तपाईँका कठिनाइहरू के थिए?
कठिनाइ त म गाउँमा जन्मिएँ, त्यस पछाडि गाउँबाट गोर्खा सदरमुकामसम्म आएर पढ्नु पर्थ्यो। ड्याडीले मम्मीले एकदमै दुःखका साथ 2 दिन लगाएर बोकेर हिँडाएको म सम्झन्छु। उहाँहरूले एकदमै धेरै नै दुःख गर्नुभयो, कठिनाइहरू थिए। र विशेष गरी मुख्यतः एउटा बच्चाको लागि पहिलो पाठशाला भनेको उसको घर परिवार हो, उसको अभिभावक हो। दुःखका साथ भन्दाखेरिमा मेरो लागि म ड्याडी मम्मीहरूसँग बस्न चाहँदा चाहँदै पनि उहाँहरूले पनि मलाई आफूसँग छुट्याउन नचाहँदा नचाहँदै पनि छुट्टिनु पर्यो। होस्टलमा आएर बसेँ। होस्टलमा आएर बसिसके पछाडि होस्टलमा पनि फेरि सौभाग्य भन्नुपर्छ, मैले होस्टलमा बस्ने साथीहरूसँग धेरैसँग कुरा गर्दाखेरिमा त्यस्तो खालको नपाएको अलिकति अनुभवहरू मसँग छ। किनभने होस्टलमा काम गर्ने हुनुहुन्छ हाम्रो डिलकुमारी खत्री भन्ने हुनुहुन्छ, उहाँलाई शर्मिला खत्री भनेर पनि चिन्छन् कतिले। उहाँलाई हामीले मम्मी मम्मी भन्थ्यौँ, किनभने उहाँले एकदमै माया गर्नुभयो, माया ममता दिएर हुर्काउनु भयो आफ्नो छोराछोरीलाई जस्तो गरेर। र यसरी अब कठिनाइहरूसँगै जुझ्दा जुझ्दै पनि अलिकति केही भाग्यले पनि साथ दियो, अलिकति सङ्घर्ष पनि गर्नुपऱ्यो र यसरी सिकियो। श्री सरस्वती उच्च मावि, अहिलेको श्री सरस्वती माध्यमिक विद्यालय म पढेको स्कुल, अहिले त्यहाँ पुरुषोत्तम भट्टराई प्र हुनुहुन्छ। त्यतिखेर हामीलाई सिकाउँदाखेरिमा बालनाथ डबाडी सरले मलाई 1 3 क 4 6 ख 1 2 4 5 ग भनेर पढ्न सिकाउनु भयो। हातको औँला समातेर स्लेट स्टाइलस समातेर लेख्न सिकाउनु भयो र त्यसो गर्नुभयो। जे होस् सङ्घर्षहरू थिए।
र तपाईँको अहिले तपाईँसँग कुरा गर्दै जाँदाखेरि तपाईँले पढ्न त पढ्नुहुन्छ, लेख्ने बेला चाहिँ कसरी लेख्नुहुन्छ?
लेख्ने बेलामा ब्रेल लिपि भन्ने हुन्छ, ब्रेल लिपिबाट लेख्ने हो, जो चाहिँ लुइस ब्रेलले पत्ता लगाएका थिए। उनी फ्रान्सका नागरिक थिए, फ्रान्सको कोपाकबाना भन्ने ठाउँमा उनी जन्मेका थिए। लुइस ब्रेलले प्रतिपादन गरेको ब्रेल लिपिको सिद्धान्त अनुसार 1 2 3 4 5 6 भन्ने फोका फोका डट हुन्छ। हो, त्यो डटको आधारमा त्यहाँ स्लेट र स्टाइलस भन्ने हुन्छ, स्लेटभित्र कपी हाल्छौँ र स्टाइलसले खोपेर लेख्छौँ।
अब दुःखका कुरा त जति गरे त्यति बाँकी हुन्छन्, अलि सुखका कुरा गर्दै जाउँ। तपाईँ अद्भुत कला भएको मान्छे, अब तपाईँ भित्र को कसलाई छिराउँ? अब पहिला कसलाई छिराएर सुरु गरौँ?
कला छिराउने हुन्छ, कला हामी ध्रुव छिराउँ।
ध्रुव छिराउँ पहिला।
आइए मारे मा त यो चिया खाँदै गर्दाखेरिमा कस्तो मिठो रहेछ भने नि।
यति नै गरौँ होला है।
अब अर्को,
Stop! Stop in the name of law. तुम्हारे कानून की कसम, भारत माता की कसम।
यो इन्सपेक्टर चुइङ्गम भयो। अनि त्यस पछाडि अर्को आएर
अरे भैया, अरे क्या कर रहे हो?
अलिक मलाई हिन्दी आउँदैन कि त्यति धेरै, अनि त्यही भएर अस्ति झापा जाँदाखेरिमा पनि नवराज पराजुलीको लोकसेवा आयोग कविता, नवराज पराजुली फेरि मेरो एकदम राम्रो, एकदम मनपर्ने कवि हो। उहाँको कविताहरू मलाई एकदमै राम्रो लाग्छ। उहाँको कविता लोकसेवा आयोग कवितालाई प्यारोडी बनाएर नरेन्द्र मोदीको शैलीमा भनौँ भनेको हिन्दी भाषा आएन, अनि नेपालीमा भन्नु परेको थियो। हिन्दी त्यति धेरै आउँदैन, त्यही भएर यो जोनहरूको अरू अरू पात्रहरूको पनि सकिन्छ, जस्तो ओडी बाबा गर्ने भयो। त्यसपछि
अरे खाली पेट हमारे दिमाग के बत्ती नहीं चलते हैं, कुछ करो।
यस्तो यस्तो यिनीहरू अलिअलि सकिन्थ्यो, तर हिन्दी त्यति धेरै आउँदैन।
अब शेरबहादुर,
शेरबहादुर देउवा।
अब चाहिँ भाइ हाम्रो नेपालमा चाहिँ भाइ यो सरकार के गर्छ? यो सरकार भाइ जताततै भेटिन्छ, रोड रोडमा सरकार भेटिन्छ भाइ, तर के गर्ने, तर चाहिने कुरो भेटिन्छ। मेरो सरकारले कति राम्रो काम गर्छ।
अब पाँडे,
पाँडे।
अब अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। म पनि त अपाङ्ग नै त होला नि, होइन? अस्ति भर्खरै दाँत झार्दै थियो।
अब जिग्रीको गर्नुहुन्छ?
जिग्रीको एक्चुअली भन्ने हो भने मलाई चाहिँ यो हाँस्ने चाहिँ मुडै छैन कि, बिहा गरेको भोलिपल्टै डिभोर्स भयो, सकेको नि।
अरू अब कसको गर्नुहुन्छ?
अरू म निश्चित रूपमा म नेपाली जनताले सबै कुरा अनुगमन गरिराखेका छन्, यो सरकारको बारेमा मात्र होइन, मने हाम्रो बारेमा पनि हेरिराखेका छन् नेपाली जनताले, मने चस्मा लाएर हेर्छन् भन्ने मलाई लाग्छ। अर्को
तपाईँकै गाउँलेको गर्नुहोस् न त, बाबुराम भट्टराई।
बाबुराम भट्टराई, ठिक छ।
वास्तवमा हामीले चाहिँ नि यो निर्मला पन्तको केसलाई हामीले बडा गम्भीरताका साथ हेरेका छौँ। पारवाला चस्मा लाएर हेर्न खोजे तर देखिँदै देखिँदैन, के गर्ने? अब माइक्रोस्कोप युज गर्छु म।
अब अरू कसको गर्नुहुन्छ?
अर्को प्रधानमन्त्री केपी ओलीको। प्रधानमन्त्रीज्यू, निर्मलाको हत्यारा फेला परेन, किन होला?
होइन, पुलिसले अब खोज्दैछ त, भेटिहाल्छ नि, सब भेटेकै छैन, कसरी समात्छ?
अनि सर यो पुलिसले समात्नु पर्ने होइन र, किन नसमातेको?
होइन, पुलिसले भेटामा पो समात्छ।
अनि पुलिसको काम के हो त प्रधानमन्त्रीज्यू? अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, केसको बारेमा पुरै अध्ययन गर्नु पर्यो, अनि बल्ल पो।
हेर्नुहोस्, अध्ययन गर्ने काम विद्यार्थीको, अनुसन्धान गर्ने काम वैज्ञानिकको, पुलिसको हो र?
ए प्रधानमन्त्री ओलीको यति गरौँ।
अरू कसो गर्नुहुन्छ?
अरू जस्तो हाम्रो रामचन्द्र पौडेलजी भयो।
अब चाहिँ नि आफू त चुनाव हारे मान्छे, तर जे होस् चुनाव हारे पनि पार्टीमा अलिअलि क्रेज चाहिँ बाँकी नै छ, अलिअलि मेरा फ्यानहरू पनि छन्, त्यही भएर यति धेरै तहल्का पिट्न सकिया छ।
माग्नेबाट बाँकी भए
अहिले लाताले दिएर बारीको पाटामा पुऱ्याइदिन्छु अनि थाहा पाउँछ।
यति। अरू अरू
अरू अरू अरू कस्तो ऊ हिरो हिरोइनहरूको अलिक सम्झिनै सकिरहेको छैन मैले।
कुन चाहिँ हिरोको गर्नुहुन्छ?
राजेश हमालको।
अरे यार, अरे यो देशको राजनीति हेर्दा त कहिलेकाहीँ त आफूलाई पनि चुनाव लडौँ जस्तो लाग्छ।
अब नेपाली हिरोनीको?
हिरोइनको चाहिँ सकिँदैन, हिरोइनको चाहिँ सकिँदैन।
हिरोनी सक्नुहुन्न। अर्को कोही नायकको?
अरू कोही नायकको
पक्क मुख हानु जस्तो।
उहाँको चाहिँ यति नै गरौँ है, अलिक त्यति धेरै सकिँदैन है।
अरू कसो गर्नुहुन्छ?
अरू अरू त गर्नु त धेरै सकिन्थ्यो, तर कस्तो एकदम यादै आइरहेको छैन क्या।
यस्तो यस्तो गर्नु नि त, तपाईँको कोही न कविता सुनाउँछु भन्दै हुनुहुन्थ्यो, कविता सुनाइदिनुहोस् न।
कविता एकदम मलाई एकदम खुसी लाग्यो। म नवराज पराजुलीलाई एकदमै रियल्ली एकदम होइन एकदम आदर गर्छु उहाँलाई। त्यस पछाडि जस उहाँको कविता म एकदम राम्रोसँग सुन्ने मान्छे पनि हो। मैले चाहिँ उहाँको एउटा कविताको प्यारोडी लेखेको थिएँ। विशेष गरी त्यो बेला कस्तो थियो भने म यस्तै कतै ठाउँबाट फर्किँदै थिएँ, दिउँसो एकदमै पानी पर्यो अनि त्यस पछाडि उहाँको कवितालाई मैले बनाएर लेखेँ। तिमी, उहाँको कविता यस्तो थियो, तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो। उहाँको कवितालाई मैले खोया शीर्षकलाई चेन्ज गरेर बर्सात शीर्षक दिएर, तिमी अहिले नपरेर बरु राति परिदिएकै भए हुन्थ्यो, तिमी अहिले नपरेर बरु राति परिदिएकै भए हुन्थ्यो। त्यो दिनमा फेरि मैले छाता लैजान पनि बिर्सेको थिएँ। अहिले त हेर मेरो टाउकोमा ओढ्नको लागि मसँग एक डन्डी छाता पनि छैन। अहिले त हेर मेरो जिउमा लगाउनको लागि मसँग एक सरो र्यानकोट पनि छैन। ऊ चाहँदैन कि म अगाडि बढौँ, ऊ चाहँदैन कि म अगाडि बढौँ, त्यसैले मेरो घर अगाडिको रातो माटो पनि चिप्लो भएर बसेको छ। म प्रत्येक पटक हिँड्दा त्यही माटोमा चिप्लेर लड्ने गर्छु। तिमी अहिले नआएर राति परिदिएकै भए हुन्थ्यो। यति नै गरौँ है।
तपाईँ अपाङ्गता भए पनि यति राम्रो कला छ, यति राम्रो बोल्नुहुन्छ होइन, अनि अब बिहा चाहिँ कहिले गर्नुहुन्छ?
बिहा गर्ने मान्छे भेटिएको दिन नै भनौँ न।
अहिले भेट्नु भएको छैन कोही पनि?
छैन।
तपाईँ जस्तै एक्लै बस्छु भन्नुहुन्छ रुममा होइन, दैनिक कामहरू जस्तै खाना पकाउने होइन, लुगा धुने, भाँडा धुने, सबै कामहरू चाहिँ कसरी गर्नुहुन्छ? आम दर्शकलाई यो अलिकति चासोको विषय पनि हुनसक्छ।
तपाईँले भन्दाखेरि मलाई ऋषि धमलाको याद आयो, छ नि जनता जान्न चाहन्छ भनिदिनुहोस् भन्नुहुन्थ्यो उहाँले। यो चाहिँ कस्तो भने आफ्नो कामहरू लगभग लगभग गर्न सकिन्छ, किनभने जस्तो कपडाहरू धुनको लागि होइन, तरकारीहरू पकाउनको लागि जस आफ्नो अनुभवको आधारमा पहिले गरिराखेको कामहरू गर्न सकिन्छ भनौँ न।
जस्तै हामीले त तपाईँको चिनी कि नुन भनेर चिनी हालिन्छ कहिलेकाहीँ भने तपाईँहरूले कसरी ठ्याक्कै पत्ता लगाउनुहुन्छ?
त्यो चाहिँ मलाई म चाहिँ जस्तो नुनको डब्बा फरक खालको हुन्छ, चिनीको डब्बा फरक खालको हुन्छ नि, त्यो चाहिँ जस्तो तपाईँहरूको चाहिँ कस्तो हुन्छ भने नर्मल्ली मलाई लाग्छ है त्यो, किनभने म मेरो 1 देखि 10 क्लाससम्म पढ्दाखेरिमा होस्टेलमा अलिकति सानसाना भाइ बहिनीहरू थिए र मेरो चाहिँ प्रायः गरेर सङ्गत आफ्नो एजकोहरूसँग भएन। यता 11, 12मा काठमाडौँ आइसके पछाडि धेरै ब्लाइन्डहरूसँग सङ्गत भयो, नत्र पहिले चाहिँ म धेरै जसो साइटेड साथीहरूसँगै उ गर्थेँ। र मैले जहाँसम्म लाग्छ जस्तो उनीहरूले चाहिँ देखिहालेको हुन्छ, अनि त्यसपछि त्यो कुराहरूले त्यति धेरै ख्याल गरिराखेको हुन्छ, जस्तो चिनीको बट्टा कस्तो छ, नुनको बट्टा कस्तो छ भन्ने खालको कुराहरू ख्याल गरिराखेका हुँदैनन् र तिनीहरूको सेप एन्ड साइजमा पनि उनीहरूले त्यति धेरै ध्यान दिइराखेका हुँदैनन् जस्तो लाग्छ। अनि त्यही भएर त्यो चिनी हाल्न पर्ने ठाउँमा नुन हालिन्छ। तर जब ब्लाइन्ड भइसके पछाडि चाहिँ अलिकति त्यो बट्टाहरू जस्तो जुनसुकै चिजलाई पनि छोएर फिलिङ्स गर्नुपर्ने भएको हुनाले जस्तो चिनीको बट्टा यस्तो थियो, नुनको बट्टा यस्तो थियो, जस्तो त्यसरी चाहिँ थाहा हुन्छ।
हामी अन्त्यमा पनि छौँ। अन्त्यमा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा आम दर्शकहरूलाई मेरो जहिले पनि जहाँ पनि एउटै खालको मात्रै हो कि सबैजनालाई जेनरलाइज नगरिदिउँ। जसरी एउटा समाजमा चोर पनि हुन्छ, फटा पनि हुन्छ, साधु पनि हुन्छ, त्यसरी नै अपाङ्गता भएका फिल्डहरूभित्र पनि नराम्रो मान्छे पनि हुन्छ, राम्रो मान्छे पनि हुन्छ। उनीहरूले डिफ्रेन्ट खालका प्रोफेसनहरू गरिराखेका हुन्छन्। त्यसै भएर जस्तो कोही मान्छेले गीत गाएको देख्यो भनेर सबैजनाले गीत गाउने नै ठान्ने, त्यसरी जेनरलाइज नगरिदिउँ, यति नै भन्छु।
हस्, हजुरको अमूल्य साथ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
www.fewatimes.com.